तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई चुरो बहसमा हार्दिक स्वागत छ। तपाईँ चुरो बहसको हरेक कुराकानी युट्युबमा चुरो कुरो टिभीमा, फेसबुकमा चुरो कुरो टिभी सर्च गरेर, त्यसै गरी गुगलमा गएपछि rumble.com search गरेर पनि हेर्न सक्नुहुन्छ। हामी आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीति अवस्थामा केन्द्रित भएर संवाद गर्दैछौँ। सुदूरपश्चिममा सरकारलाई विश्वासको मत दिने नदिने विषयमा विवाद पैदा भएको छ। गठबन्धनभित्र तनाव उत्पन्न भएको छ। माधव नेपाल गठबन्धन छोड्ने धम्की दिइरहेका छन्। केपी ओली, शेखर कोइराला वार्ता भएका कुरा बाहिर आएका छन्। प्रधानमन्त्री प्रचण्ड पनि आफ्नै तयारीमा छन्। यो गठबन्धन एकदमै धर्मराएको अवस्थामा पुगेको छ। किन यस्तो भयो? 2 महिना पुग्दा नपुग्दै के पाक्दैछ? आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर गहन र मिहिन ढङ्गले खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। सबभन्दा पहिले म विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
के साँच्चीकै उथलपुथल हुन थाल्या हो?
तपाईँहरू भन्नु,
गठबन्धन तोड्ने जोड्ने प्रयास हुँदैछ भन्ने सुनिन्छ, उलटपुलट हुँदैछ भन्ने सुनिन्छ। नेपाली काङ्ग्रेसका एकजना प्रभावशाली नेता शेखर कोइराला, जो आफै पनि प्रधानमन्त्रीका क्यान्डिडेटका रूपमा अगाडि सरेका छन्, उनले केपी ओलीलाई पहिलो कार्यकाल र दोस्रोमा आफूलाई बनाउन प्रस्ताव गरेका छन् बालकोट पुगेर। लगत्तै केपी र प्रचण्डबीच सिंहदरबारमा भेटघाट भएको छ, 2 घन्टा भेटवार्ता भयो। प्रचण्ड पनि कतै काङ्ग्रेस र एमालेको गठबन्धन बन्छ कि भनेर सशङ्कित छन् भन्ने कुरा आइरहेछ। माधव नेपालले त्यही बेला चाहिँ आगोमा घिउ थपिदिइराखेका छन्, गठबन्धनभित्रै बडो झगडा छ, मैले भनिराख्नु पर्दैन। तपाईँ के देख्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ,
म एउटा नीति कथाबाट सुरु गर्न चाहेँ तपाईँको कुरामा जवाबमा।
तपाईँको इच्छा।
एकपल्ट एउटा देशमा अनिकाल परेछ, पानी नपरेपछि अनिकाल हुन्छ नि त।
हजुर,
अनि तालाबहरू, ठुल्ठुला तालाबहरू सुक्न थाले, पानी कम हुँदै गयो। अनि एउटा तालाबमा चाहिँ एउटा राजहंसको चाहिँ जोडी बस्दो रहेछ क्या। पानी सिद्धिएपछि पानी खोज्दै हिँडेछ, खोज्दै खोज्दै बिच जङ्गलमा गएछ, एउटा सानो दहमा गएछन्। अनि त्यो राजा हंसले चाहिँ रानी हंसलाई चाहिँ भन्दो रहेछ, यहाँ पनि पानी छैन, अब यो भयो यसपालि त साह्रै नराम्रो खडेरी पर्यो, अब हामी कसरी बाँच्ने भनेछ। अब यस्तै हो भने यही दहमा भए पनि अब बस्नु पर्यो भनेर भनिछन् रानीले। अनि त्यो दहबाट एउटा टुप्लुक्क एउटा भ्यागुतो निस्केछ क्या। अनि के भनेको तिमीहरूले, योभन्दा ठुलो पनि कहीँ दह हुन्छ भनेछ क्या। अनि ए हाम्रो दह त कति ठुलो कति ठुलो भनेपछि अनि बुर्लुक्क उफ्रेर आधी पार भएछ, यत्रो थियो तेरो दह भनेछ। ए योभन्दा कति ठुलो कति ठुलो भनेछ। अर्कोपल्ट पुरा जम्प गरेछ, आरपार गरेछ, यो यत्रो थियो त भनेपछि ए कत्रो कत्रो भनेपछि फटा तिमीहरू, योभन्दा ठुलो दह कहीँ दुनियाँमा हुन्छ
भ्यागुताले
भ्यागुताले भनेछ क्या। तपाईँले अहिले जुन कुरा गर्नुभयो, यी हाम्रा नेताहरू त्यही भ्यागुता जस्तै हो क्या।
कुवाका भ्यागुता हुन्।
त्यो दहको सानो दह, उनीहरूले बाहिर दुनियाँ देखेको छैन बिचरा, उसलाई ठुलो पोखरी हुन्छ के ताल हुन्छ भन्ने थाहै छैन भने।
के मानेमा भन्नुभयो? सत्ता गठबन्धनका लागि पटक पटक प्रयास भएको छन्, अहिले भइरहेको गठबन्धन भत्काउने प्रयास भइरहेछन्। तपाईँले नीतिकथा सुनाएर चाहिँ उडाइदिनु भयो यिनीहरूलाई, भएको के हो?
म यिनीहरूकै व्याख्या गरिदिँदैछु नि त। यिनीहरूको दह भनेको आफ्नो कम्पाउन्ड हो, त्यो कम्पाउन्डभन्दा बाहिर पार्टी अफिस छ नि त, छ कि छैन? त्योभन्दा बाहिर 753वटा पालिकामा यी तिनवटा पार्टी कङ्ग्रेस, एमाले र माओवादीको 753वटामा चाहिँ अफिस छन् कि छैन? यिनीहरूका लाखौँ कार्यकर्ता छन् कि छैनन्? यिनीहरू त्यो लाखौँ कार्यकर्ताभन्दा बाहिर पनि सोच्न छोडेर आफ्नो कम्पाउन्डभित्र, कम्पाउन्डभित्र भनेको आफ्नो वरिपरि स्वास्नी छोरा छोरी अनि तपाईँको हुक्के बैठके गर्लफ्रेन्ड रखेल भन्दा बाहिर यिनीहरू सोच्न सक्दैन। उनीहरूको दुनियाँ त्यति नै हो। अब सिम्टिसक्यो। उनीहरूले आफ्नो कार्यकर्ता पनि देख्न छोडिसके, 753वटा पालिका पनि देख्न सके। हाम्रो 303 करोड नेपाली र पुरा नेपाल त बिर्सिनुहोस् तपाईँ, यिनीहरूको कल्पनाभन्दा बाहिर भइसक्यो। यिनीहरूको दिमाग त्यसरी स्टेल भइसक्यो हेर्नुहोस्। त्यस कारणले यो भ्यागुता भन्दा पनि यिनीहरूको दिमाग गए गुज्रेको भइसक्यो। आज 21वां सदीमा राजनीति कहाँ पुगेको छ, को कहाँ गरिराखेको छ, हामीलाई के असर परिरहेको छ, 3 करोड नेपाली खुस छ कि छैन, आफ्नो कम्पाउन्डमा बसेर महँगा रक्सी खाएर, मासु र पक्कु खाएर या सेकुवा खाएर अनि जनताले पनि त्यही खाएको छ भनेर सोचेर बाहिर भाषण गरिदिएर हुन्छ? तपाईँ भन्नुहोस् त, अहिले के को लागि शेखर गए?
काङ्ग्रेस एमाले गठबन्धन बनाउने, यो गठबन्धन भत्काउने, केपी ओली प्रधानमन्त्री बन्ने, त्यसपछि शेखर कोइराला प्रधानमन्त्री बन्ने, सत्ताको लागि।
के को लागि? सुन्नुहोस् न, सुन्नुहोस् न, के को लागि? अघि त्यही सत्ताको लागि हो भने त नेपालीले त पाइराखेकै छ नि सखा काका त सत्ता त ओलीले भोग गरिराखेकै छ नि।
तर शेखर र ओलीले पाएको छैनन् नि।
अघि शेखरलाई त्यही चिज चाहिने हो भनेर भने ऊ पनि कुवा त्यही के अरे दहको भ्यागुता त हो नि। उसले त 3 करोड नेपालीलाई को लागि त्यहाँ जानुपर्ने हो, सम्झाउन जानुपर्ने हो। म यो चिज चाहिँ पत्याउँदिनँ कि उसले गएर चाहिँ तपाईँ प्राइम मिनिस्टर हुनुहोस् त्यसपछि म प्राइम मिनिस्टर हुन गयो भनेर भन्यो भनेदेखि त एउटा चिज सम्झिनुहोस्, अर्को चुनावमा शेखरले हार्छ नि।
अब सुन्नुहोस्, नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले काङ्ग्रेस एमालेको गठबन्धन निर्माण गरी पहिलो कार्यकाल प्रधानमन्त्री बन्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रस्ताव गरेका छन्।
त्यहाँ गएर उसले
दोस्रो चरणमा भने काङ्ग्रेसबाट आफू प्रधानमन्त्री बन्ने गरी प्रस्ताव कोइरालाले ओली समक्ष राखेको बालकोट स्रोतले बतायो भनेर एउटा रेपुटेड अनलाइनले समाचार लेख्यो।
सुन्नुहोस् न, यहाँ
बाइलाइन सहित समाचार आएको छ।
त्यो रिपोर्टर त्यो कुरा गर्ने बेलामा थियो कि ओलीले, मैले त सुन्दैछु ओलीले आउटराइट रिजेक्ट गरिदियो भनेर, यो हुँदैन अहिले हुँदैन भनेर पठाइदियो भनेर सुन्दैछु। यो पनि न्युजमै आएको, यो त अझ अथेन्टिक न्युजमा आएको म सुन्दैछु।
के हो त सत्य?
त्यही चिज त म भन्दैछु नि। ठिक छ, ओली र कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनुपर्छ, के को लागि? देशलाई निकास दिनको लागि, जनतालाई समृद्धि दिनको लागि, जनतालाई सुख दिनको लागि हो कि फेरि गएर चाहिँ बालुवाटारमा एकजना को बदलामा अर्को भ्यागुता बस्नको लागि पक्कै पनि होइन होला नि। एउटा भ्यागुता त बसिराखेकै छ नि त्यो दहमा त, कि छैन? कुर्सी खाली छ। त्यो नेपालीले जुन चिज अहिलेको कुर्सीमा बस्ने मान्छेसँग पाइराखेको छ भनेर भने त्यो अर्कोबाट पनि त्यही पाउने हो भन्ने कुरा किन गर्दैन? यसले के भएको छ भने हामी नेपालीलाई बडा राम्रो भएको छ। हेर्नुहोस्, यदि मैले सुनेको सही हो र ओलीजीले मान्नु भएन भनेदेखि जनताले टार्गेट भेट्यो, लक्ष्य भेट्यो, दुश्मन भेट्यो। तपाईँ हेर्नुहोस्, 7 सालमा राणाशाहीको अगेन्स्टमा जनता सडकमा उत्रेको हो कि होइन? 46 सालमा पञ्चायती व्यवस्थाको अगेन्स्टमा उत्रेको हो कि होइन? 62 सालमा निरङ्कुश राजतन्त्र र प्रजातन्त्र दुइटैको अगेन्स्टमा उठेको हो नि त। हामीसँग प्रजातन्त्रै थियो नि त। निरङ्कुश राजतन्त्र हुँदा हुँदै पनि 46 47 को बहुदलीय संविधान थियो नि हामीसँग। त्यसलाई हटाएर राजतन्त्रलाई पनि फ्याल्यो, त्यसलाई पनि हटाएर चाहिँ तपाईँको सहमतिको दस्तावेजले चाहिँ बिना संविधानको सहमतिको एउटा दस्तावेजले 17 वर्ष हामीमाथि शासन गर्यो। अब त्यही चिज चाहिँ कायम गर्छु भनेर चाहिँ हामी संविधान संशोधनमा यो दस्तावेजको ठाउँमा एउटा पूर्ण संविधान दिन्छौँ भनेर त्यो भन्नको लागि होइन भन्ने कुरा त ओलीजीले आउटराइट रिजेक्ट गरेपछि त त्यसको अर्थ त्यही लाग्छ मैले बुझ्दाखेरि त। अरू तपाईँका यी अनलाइनवालाले के बुझ्छन् के बुझ्दैनन् त्यस्तो कुरासँग मलाई मतलब छैन। म यति जान्दछु कि बेलुका 7 बजेपछि घाम अस्ताउँछ, 5 बजेदेखि घाम उदाउन थाल्छ। म यो चाहिँ बुझ्दछु, किनभने त्यो सत्य हो, त्यो साइन्स हो। म यस्ता हावादारी कुरामा म विश्वास गर्दिनँ।
के हो त, किन भेट भएको त उनीहरू?
सुन्दै त जानुहोस् न तपाईँ। अगर त्यो होइन हो भनेर भने के देखायो भनेर भने यो सात के अरे सहमतिको दस्तावेजले अझै शासन गर्नुपर्छ भन्ने कुरामा को को छ? प्रचण्डजी हुनुहुन्छ, ओलीजी त्यसमा आउनुभयो। अब कङ्ग्रेस छ कि छैन? अब जनताले जसरी 62 सालमा चाहिँ राज संस्था र प्रजातन्त्रको अगेन्स्टमा चाहिँ लडे, यिनीहरू बहुदलीय व्यवस्थाको अगेन्स्टमा लडेर यो चाहिँ दस्तावेज लिएर आए, यो दस्तावेजको अगेन्स्टमा जाने चाहिँ एउटा वातावरण क्रिएट भयो पोलिटिकली। हेर्नुहोस्, यिनीहरू जनताको लागि पोलिटिक्स गरेको होइन नि, यिनीहरू आफ्नो लागि पोलिटिक्स गर्दैछन्। अब यसले यो चिज देखाउँदैछ। अब नेपालको पोलिटिक्सले चाहिँ यिनीहरूलाई रिजेक्ट गर्नुपर्ने जमाना समय आयो, किनभने पोलिटिक्स भनेको चिज त जनताको लागि हो नि त। अब जनताले बुझ्नु पर्यो कि यिनीहरूबाट हामीहरूको शासन चल्दैन, देश चल्दैन भन्ने कुरा बुझेपछि जस्तो 62 साल, 66, 46 साल, 7 सालको स्थिति म आएको देख्छु। अब एउटा संयुक्त दुश्मन एक ठाउँमा गोठ भयो क्या। एउटा जङ्गलमा तिनवटा चाहिँ नरभक्षी म्यान इटर बाघ छ भनेर भने सबैतिर झोरेर ल्याएर एउटै ठाउँमा राख्यो भनेदेखि एउटै सिकारीले तिनपल्ट ड्याम ड्याम हानेपछि सिद्धिने भयो, जनताले यिनीहरूलाई झोर्नुपर्ने भयो। त्यो चिज देखेको छ। अब यहाँनिर तपाईँले जुन शेखरको कुरा गर्नुहुन्छ, मैले तपाईँहरूलाई पहिले पनि भनेको छु, तपाईँहरूकै इन्टरभ्यूमा जनतालाई पनि भनेको छु, यहाँ दुईवटा धार छ। एउटा आफूलाई वामपन्थी भन्छ, एउटा आफूलाई डेमोक्रेट्स भन्छ। यी वामपन्थीहरू चाहिँ यस्तै किसिमको दस्तावेजले त शासन गर्ने हो नि त। संविधानले वामपन्थीहरूले कहिले पनि शासन गर्दैन नि, त्यो त यिनीहरूको देखियो नि त वामपन्थीको शासनमा। त अब कसको पालो आयो त? डेमोक्रेट्सहरू आउनु पर्यो। डेमोक्रेट्सको नेतृत्व कसले लिने? हेर्नुहोस् त, त्यो डेमोक्रेट्सको नेतृत्व लिनको लागि अहिले यहाँ 10 किसिमका मान्छे छन्। हेर्नुहोस्, यहाँ राज संस्थावादी छन्, राजावादी छन्, हिन्दूवादी छन्, सनातनीवादी छन्, राष्ट्रवादी पनि छन्। यी सबै त डेमोक्रेट्सहरू हुन् नि त। जसरी 7 सालमा, 46 सालमा र 62 सालमा कङ्ग्रेस अगाडि आयो, कङ्ग्रेस कि त शेरबहादुरजीले भन्नु पर्यो यो दस्तावेज ठिक छ, हामी यसैमा शासन गर्छौँ भन्यो भनेदेखि तेस्रोमा चौथो नरभक्षी बाघ रहेछ हाम्रो नेपालमा भनेर बुझ्नु पर्यो। बुझ्नु पर्यो कि परेन? उहाँ पनि जनताको चाहिँ दुश्मनमा चाहिँ कङ्ग्रेस पनि आउने भयो, कङ्ग्रेस पनि जनता पक्षीय होइन भन्ने कुरा त देखियो नि त। अब शेखरलाई अगर आउटराइट गरेको छ भने अब त सडकमा आउने बेला भयो नि त। हाउस त बन्द छ, पर्सि हाउस सुरु हुन्छ। त्यस बेलामा शेरबहादुरजीले हाउस चल्न दिन्छ कि जुन चाहिँ के अरे उसको रवि लामिछानेलाई चाहिँ मन्त्रीबाट निस्क भनेर र एउटा जाँचबुझ आयोग बनाउने। कङ्ग्रेसले त, कङ्ग्रेसका दुईजनाले त धनराज र अर्कोको
तीनजना, बद्री पाण्डे, धनराज गुरुङ र जीवन परियार।
जीवन परियार, तिनजनाले 46 सालदेखिको चाहिँ गर्ने भनिसकेपछि त्यसको जवाब त यो हाउसमा त पहिलो चिज त प्रचण्डजीले दिनु पर्यो कि परेन, ओलीले दिनु पर्यो कि परेन?
चार
त्यसको जवाब चाहिँ कङ्ग्रेसले शेखरले आफू उभिएर, शेरबहादुरजी उभिन्छ कि उभिँदैन टाइम लिएर पहिले यसको जवाब माग्नु, 46 सालको हामी गर्न तयार छौँ कि छैन। त्यसपछि प्रचण्डजीलाई जवाब माग्नु, ओलीजीसँग जवाब माग्नु, ती नै छुट्टिन्छ नि त। यिनीहरू जो चाहिँ एउटा एट्याक त्यहीँबाट गर्नुपर्छ कङ्ग्रेसले, त्यसमा डेमोक्रेट्स भन्ने चिज राप्रपाले पनि साथ दिन कर लाग्छ। अब त राजनीति अस्तित्वको कुरा भयो। त्यस बेलामा यी स्वतन्त्र पार्टीहरूले चाहिँ रवि लामिछानेको पक्षमा लाग्छ कि हामी पनि डेमोक्रेट हो, 46 सालदेखिको चाहिँ हामीले चाहिँ छानबिन गर्ने भन्दाखेरि त्यसलाई समर्थन गर्दो रहेछ कि रहन्छ भन्ने कुरा त सबैको यो त एउटा कागले चाहिँ सेतो रङ लगाएर के अरे बकुलाको हुलमा पस्दाखेरि पानी पर्दाखेरि चाहिँ त्यो सेतो रङ उडेर काग आफ्नो रूपमा आयो कि आएन? रवि लामिछानेको रङ त उड्छ होला नि, कि पक्का रङ हुनु पर्यो कि कच्चा रङ हुनु पर्यो? अब त पानी पर्छ नि त, यो चिज कुरा उठाइदिइसकेपछि हुन्छ कि हुँदैन? अब त्यो स्टेजमा पुगेको छ। यो मलाई बडा राम्रो भएको छ। त्यसैले पनि तपाईँलाई मैले आज 2 दिन पनि भएको छैन, भरे तपाईँले हाल्दाखेरि 2 दिन पुग्छ होला है। यो चिजमा जनताहरू कन्फ्युज नहुन्। अब राष्ट्रले दुश्मनहरूको पहिचान योभन्दा अर्को चाहिँदैन। कति 25 गते छ कि 28 गते छ?
25 गते।
25 गते। 25 गते शेखरले अगर त्यहाँ गएर यो जवाब पाएको हो र उसले आफ्नो सार्वजनिक रूपमा संविधान संशोधन गर्नको लागि हामीले त्यो चाहिँ के अरे एमालेसँग हामी संयुक्त सरकार बनाउनुपर्छ भनेर भनेको त तपाईँले सुन्नुभएको छ कि छैन? मैले त आफ्नो कानले सुनेको छु। त्यो त फेक भिडियो होइन नि, हो त उमेश भाइ? त यो चिजमा अहिले जनतालाई कन्फ्युज गर्न तपाईँहरू हिरो पनि हो, तपाईँहरू भिलियन पनि हो। हेर्नुहोस्, कहिले तपाईँ भिलियनले सुरु सुरुमा के गर्छ? हिरोइनलाई फकाउँछ, आफ्नो गुण मात्रै देखाउँछ, अघि पछि गएर चाहिँ हिरोइनलाई रेप गर्छ। तपाईँहरू जनताको दिमागलाई सही बाटोमा लगाउने पनि तपाईँहरू हो। तपाईँहरू जस्तै यो क्यामेरा बोकेर हिँडेर जसले जसले यस्ता फोकटिया न्युज भनेर चाहिँ जनतालाई भड्काउने चिज हो। आज के देशमा नेतृत्व नै खाली गरिदिने हो र अर्को रवि लामिछानेको रूपमा अर्को मिडिया मान्छे अगाडि आउने हो जनतालाई ठग्नलाई। त्यस कारणले जनताले पनि के बुझ्नुपर्छ भने यी जतिवटा न्युजहरू छन्, एउटा न्युजमा नेपालमा सत्यता आउँदैन। म तपाईँलाई आफ्नै एक्सपिरियन्स भन्छु। हेर्नुहोस्, पञ्चायत टाइममा हामी साप्ताहिक हेर्थ्यौँ। हेर्नुहोस् है, म 7वटा साप्ताहिक हेर्थेँ, हरेक दिन आउँथ्यो नि त्यहाँ त होइन, सन्डेको एउटा आउँथ्यो, मन्डेको आउँथ्यो, त्यसरी गरेर स्याटरडेसम्मको 7वटा आउँथ्यो। त्यसमा कम्युनिस्टका पनि हुन्थे, कङ्ग्रेसका पनि हुन्थे, दरबारका पनि हुन्थे, सबै हुन्थे। यी हरिहर बिरहीहरू जस्तो, जनार्दन आचार्यहरूको जस्तो हामी हेर्थ्यौँ है। सबैको कस्तो हुन्थ्यो भन्नुहुन्छ भनेदेखि सबैमा अर्ध सत्य मात्रै हुने। त्यहाँ आफ्नो दिमाग लगाउनु पर्थ्यो क्या, कुन चाहिँ चिज सही हो, कुन चाहिँ चिज गलत हो, कुन चाहिँले के भन्न खोजेको छ त्यो चिजको चाहिँ पत्ता लगाउनु पर्छ। जस्तो तपाईँले मेरो इन्टरभ्यू लिनुहुन्छ, हाम्रो के अरे के कैदी अरे, प्रेम कैदी होइन कि होइन, प्रेम कैदी, सबैभन्दा पहिलो कमेन्ट उनीको आउँथ्यो कि यो इन्डियन दलाल हो भनेर भन्ने है।
हो हो,
तपाईँले एउटा चिज मार्क गर्नुभएको छ कि छैन? मेरो अहिलेसम्मका इन्टरभ्यू 4 वर्षभन्दा बेसी भइसक्यो तपाईँसँग, मैले डेमोक्रेसीभन्दा बाहेक अर्को चिज बोलेको छ?
छैन।
म डेमोक्रेसीको म बोल्छु के को लागि? मलाई कसैलाई चिनाउनु छैन,
कसैको ताबेदारीको लागि बोल्नुहुन्छ भन्छ,
म डेमोक्रेसीको लागि बोल्छु
मोदीको लागि बोल्नुहुन्छ भन्छ।
होइन। कहाँ कहाँ डेमोक्रेसी छन्, उनीहरूको के गुण छ त्यो चिज म यहाँ जनतालाई पस्किन्छु। म त पस्किने काम हो। मलाई मोदी को यहाँ के अरे इन्फ्लुएन्स गरेर कुरा भन्ने कुरा होइन। डेमोक्रेसी भन्ने चिज यो हुन्छ। आज पाँचवटा पार्टीकालाई त बोलाएर त ट्रेनिङ देखाइराखेको छ नि, डेमोक्रेसी भनेको यो हो, तिमीहरू डेमोक्रेसीमा छैनौ भन्ने कुरा त देखाइराखेको छ नि त मोदीले।
तपाईँकै इन्टरभ्यूमा, अस्तिकै इन्टरभ्यूमा मैले भनेको हो नि, त्यहाँ न नाच हेर्न गएको हो कुनै हिरोइनको बोलाएको हो, किनभने त्यहाँ नाच त पक्कै हुँदैन, न कलकत्ताको रसगुल्ला खान बोलाएको हो, हो त? देखाउनु पर्यो। मैले आजसम्म जतिवटा इन्टरभ्यू दिएको छु, किनभने 21st century डेमोक्रेसीको सेन्चुरी हो। किन डेमोक्रेसीको सेन्चुरी हो भन्नुहुन्छ भने आज कुनै पनि चिज तपाईँ लुकाएर लुकाउन सक्नुहुन्न, पारदर्शी छ। हेर्नुहोस्, पारदर्शी जमानामा कसैले कसैको हक छिन्न सक्दैन। उसलाई थाहा हुन्छ कि मेरो हक यसरी खोसिएको छ, कसले खोसेको छ, किन खोसेको छ र कहाँबाट आएको मेरो हक हो, त्यो मैले खोसिराखेको छु। आज हरेक जनताले हरेक गाँसमा हरेक तरकारीमा नुन हाल्दाखेरि त्यो नुनको एक चिम्टी नुन हालेको छ भने पनि त्यसमा यो 30 खरबको साउ ब्याज तिरिराखेको छ। एक मुठी चामल हाल्दाखेरि त्यो गरेको छ। एक बोतल पानी त अहिले त के अरे फिल्टर नभएको पानी त बोतल र जारको पानी खाएन भनेदेखि त मान्छे मर्छ नि, त्यसमा पनि शुद्ध पानी छैन। मजाको कुरा यो पो छ त, 60 रुपियाँ तिरेर जार किन्नु पनि छ, त्यो शुद्ध पनि छैन, त्यसमा पनि कीटाणु भेटिन्छ। भने आज कसले तिरिराखेको छ? हामी उनीहरूले बिचरा सास लिँदाखेरि पनि कर तिरिराखेको छ, बाँच्नलाई पनि कर तिर्नु परेको छ। किनभने पल्युटेड उसमा वातावरणमा बस्दाखेरि बिरामी भइसकेपछि डक्टरका जाँदाखेरि पनि हरेक चिजमा त भ्याट छ नि। तपाईँले डक्टरले बिल दिँदाखेरि त भ्याट आउँछ, दबाई किन्दाखेरि भ्याट आउँछ, आउँछ कि आउँदैन? अनि तपाईँहरूले के गरिदिनु भयो भने ती जनताले के सोचेको थियो भनेर भने यो ऋण त सरकारले तिर्छ भनेर सोचेको थियो, होइन हामीहरूले नै तिर्नु पर्दो रहेछ भनेर भने त्यस्ताको पैसा खाने आज यी बङ्गलामा बस्ने यी तिनवटा भ्यागुता या चारवटा पाँचवटा कतिवटा भ्यागुता छ, आखिर भ्यागुता त दहमा एउटा मात्रै त हुँदैन। तिनीहरूले खाएको पैसा, खाएको मोज गरेको चिज त त्यो जुन लघुवित्त र के अरे सहकारीको पैसा खाएको छ त्यो कहाँ गएको छ? त्यही कम्पाउन्डभित्र यिनीहरूले मोज गरिराखेका छन् नि। अनि त्यो एजेन्ट र उनीहरूलाई सामान पुऱ्याइदिने सप्लायर त को हो भने उनीहरूकै कार्यकर्ता हो नि त। यो चिज त तपाईँहरूले क्लियर गरिदिनु भयो नि त।
अब त होइन, तपाईँले जे कुरा व्याख्या गरिराख्नु भएको छ, अहिलेको समस्या यो हो र अहिलेको समस्या अथवा अहिलेको परिस्थितिको दुश्मन भनेका यी हुन् भनेर तपाईँले छर्लङ्ग पारिदिनु भयो नि। अब तपाईँले छर्लङ्ग पारिदिनु भयो, हामीले त्यो छर्लङ्ग पारेको कुरा दर्शकसम्म पुर्यायो, तपाईँले आफ्नो कर्तव्य निभाउनु भयो, हामीले आफ्नो कर्तव्य निभाइरहेछौँ, तर यिनीहरूले कर्तव्य निभाउन सकेनन् भन्ने यहाँको प्रश्न छ। अब भनिदिनुहोस् त, यहाँले भनेको जस्तो एमाले र काङ्ग्रेसको गठबन्धन बनेर संविधान संशोधन गर्ने तरिकातर्फ गयो भने यी कुवाका भ्यागुता होइनन्, यिनीहरू समस्या समाधान गर्नतर्फ लागे। होइन प्रधानमन्त्रीको कुर्सी बाँडफाँड गरेर खान थाल्यो भने यी कुवाका भ्यागुता हुन् भन्ने यहाँको निष्कर्ष।
हो।
तपाईँले चाहे पनि नचाहे पनि गठबन्धन भत्कियो, यो सरकार परिवर्तन भयो र सत्ताकै लागि गए भने के हुन्छ त? जस्तो यो प्रयास त सुदूरपश्चिममा माधव नेपालको पार्टीलाई विश्वासको मत नदिएर त्यहाँबाट सुरुवात भएको छ। अर्को प्रधानमन्त्रीको दाबी माधव नेपालले गरिराखेका छन्, शेरबहादुरले उचालिराखेका छन्। सांसद बनेकै, सत्तामा गएकै, पार्टी बनेकै, नेता बनेकै सत्ताको लागि रहेछ नि त, पदका लागि रहेछ नि त यहाँ। अब माधव नेपालको कारण सरकार ढल्ने हो कि, ओलीको कारण सरकार ढल्ने हो कि, प्रतिपक्षको कारण सरकार ढल्ने हो कि, रवि लामिछानेको कारण सरकार ढल्ने हो कि, स्वयं प्रचण्डका कारण ढल्ने हो कि, सरकार त ढल्ने अवस्थामा पुग्यो नि। यो किन स्थिर हुन सक्दैन? यही सरकारलाई किन काम गर्न नदिने?
हेर्नुहोस् उमेश भाइ, फल कुनै रुखमा फल लाग्दाखेरि पहिले के हुन्छ भने पहिले फुल लाग्छ, त्यसपछि चिचेलो लाग्छ, त्यसपछि पाक्छ, पाकेपछि झर्छ, त्यसपछि सड्छ। हेर्नुहोस्, त्यसलाई त कसैले पनि खाँदैन नि, त्यसलाई त किराले खान्छ। यो व्यवस्था सडिसक्यो। सडेको व्यवस्थामा किरा र भ्यागुता मात्रै हुन्छ। यो व्यवस्थालाई कसैले पनि बचाउन सक्दैन। त्यसकारण अब तपाईँले जुन भन्नुभयो, अगर संविधान संशोधन गरेन भने के हुन्छ?
संविधान संशोधन नगर्ने गरी सत्ता गठबन्धन परिवर्तन भयो, सरकार ढल्यो भन्नु।
त्यही त के हुन्छ भन्नुहुन्छ भने मैले अघिदेखि भने कि एउटा कसको अगेन्स्टमा चाहिँ के अरे आन्दोलन गर्ने, आन्दोलनको वातावरण क्रिएट हुन्छ। मैले भनिहालेँ नि सुरुमा पनि भने, शेखरले अगर लिड गर्ने हो र उसलाई प्राइम मिनिस्टर हुनु छ भने उसले हाउसमा दुईजनासँग प्रश्न सोध्ने, ओली र प्रचण्डसँग। अहिले हाम्रो उसलाई छुनै पर्दैन रवि अघि। अनि त्यसपछिको जवाबपछि के हुन्छ भन्छ भने जस्तो आलु सडेको एउटा बोराको आलुमा के अरे बोरामा आलु सडेपछि तपाईँ के गर्छ? अनि पार्टीहरू आफै त्यो आफ्ना सडेका या त्यो सडेको विचार बोक्ने नेताहरूलाई चाहिँ पन्छ्याउँछ। तपाईँले एउटा चिज मार्क गर्नुभएको छ कि छैन? कङ्ग्रेसमा एक खाले यो व्यवस्था हुँदैन, यसमा चेन्ज ल्याउनुपर्छ, संशोधन गर्नुपर्छ भन्ने एउटा ठुलो जमात छ। आज जस जसले एमाले भित्र कङ्ग्रेससँग मिलेर हामीहरूले निकास दिनुपर्छ भन्ने पनि त एउटा जमात छ नि त है। कङ्ग्रेसमा के भएको छ भन्नुहुन्छ भनेदेखि शेरबहादुरजी र प्रचण्डजी आफ्नो ग्रुप, आफ्नो परिवारभन्दा बाहिरको कुरा कसैले सुन्दैन, कसैको पनि सुन्नुहुन्न उहाँ। जनताको त कुरै छोड्नुहोस्, किनभने उनीहरू एउटा दरबारभित्र बसेका छन्, बाहिरको आवाजै भित्र आउँदैन, उनीहरूले बोल्नै परेन। ओलीजीकोमा के छ भनेदेखि जसले जति कराए पनि उहाँ कसैको पनि सुन्नुहुन्न। कमसेकम यिनीहरू आफ्नो परिवारको त सुन्छ, परिवारले त बाहिर गएर के हुन्छ त्यो पनि भन्दो नि त। एक दिन त परिवारको मान्छेलाई मार्न आयो भनेदेखि त अब मार्ने हो भागौँ शेरबहादुर दाई भन्न त आउँछ होला नि। त्यसैले अस्तिको इन्टरभ्यूमा तपाईँकै इन्टरभ्यूमा मैले आर्यजीलाई पनि रिक्वेस्ट गरेको थिएँ कि त्यो जनताले खेद्नुभन्दा पहिले जनतालाई चाहिँ साम्य पार्नुहोस्, जो रिस्क जो माथि छ जसलाई मार्न आउँछ उसलाई चाहिँ तपाईँ हटाइदिनु भयो भनेदेखि जनताले त्यो मार्ने ठाउँ चाहिँ टार्गेट त हरायो नि त। प्रचण्डजीलाई पनि त्यही भनेको छु नि मैले। ओलीजी सुन्नुहुन्न, ओलीजीकामा त अगर शेखर गएको हो भनेर भने ल हामी अब जे जे छ गलत हामी त्यो चाहिँ त्यो सम्हाल्छौँ र सुधार्छौँ भनेर ओलीजीले भनिदिएको भए आज राजनीति रातोरात चेन्ज हुन्थ्यो नि। आज तपाईँहरू मौकामा आउनै पर्ने थिएन। तपाईँहरूले मलाई भन्नुहुन्थ्यो दाइ तपाईँले भनेको अनुसारले राजनीति चेन्ज भयो भन्ने कुरो त। अब यिनीहरू यसरी गरेनन् भनेदेखि तपाईँ लेखेर राख्नुहोस्, हेर्नुहोस्, लातका भूत के अरे बातले मान्दैन भन्ने एउटा हिन्दीमा चलन छ नि, लातका भूत बात से नहीं मानता भनेर। यिनीहरूलाई सम्झाउँदा सम्झाउँदा पनि अगर लाग्दैन भनेर भने लात्ताले प्रचण्डजीले त भनिसक्नुभयो म लात्ताले हिर्काउँछु भन्नुहुन्छ भने उहाँले बुझेर पनि नबुझेर पनि उहाँको सिक्स सेन्सबाटले पनि त्यो उहाँको कुरा निक्लेको छ कि अब लात्ताले हिर्काउने बेला आउँदैछ नेताहरूलाई, कि त जनताले लात्ताले हिर्काउँछ कि इन्टरनेसनल कम्युनिटीले हिर्काउँछ। तपाईँको घरको परिवारको कोही मान्छे बौलाएर सडकमा हिँड्दै गयो, नाङ्गै हिँड्दै गयो भने तपाईँ के गर्नुहुन्छ? ल्याएर उसलाई बाँधेर राखेर पागलखानामा लानुहुन्छ कि लानुहुन्न? नाङ्गे त हिँड्न दिनुहुन्न नि आफ्नो भाइ दाजु जो छ या बाउै पर्यो भने त्यसरी त नाङ्गे हान्न दिनुहुन्न नि। पडोसीको पनि अब इन्डियाले पनि देख्छ यिनीहरू बौलाइसके नाङ्गे हिँड्छन् र अझ पनि मान्दैनन् भनेर भनेदेखि त लगेर त थन्काइदिन्छ नि एक ठाउँमा। चाइनाले पनि त्यही गर्छ। यो चिज मैले तपाईँलाई अब तपाईँहरूकै भनाइअनुसार अब यहाँ चेन्जको आयो भनेर त अहिले हल्ली खल्ली छ नि त तपाईँहरूको मिडियामा। त्यसैको आधारले मसँग तपाईँ क्वेसन गर्दै हुनुहुन्छ भनेर त म मात्रै होइन रहेछु, अब त छिटै हुँदैछ भन्ने कुरा त तपाईँहरूले पनि फिल गरिसक्नु भएको छ नि त।
तर फिल गरे पनि प्रश्न कहाँनिर उठ्छ भने सरकार परिवर्तन गर्ने, प्रधानमन्त्री परिवर्तन गर्ने, गठबन्धन परिवर्तन गर्ने समस्याको समाधान हो कि होइन? जब 62-63 सालमा नेपालमा एउटा परिवर्तन आयो, 64 पछि त्यो परिवर्तन रहन गरिरहेछ। 64देखि हुन त असन्तुष्टिका आवाजहरू अरू बेला पनि थिए, विश्वमा 100% सन्तुष्टि त कहाँ छ र, 100% जनता खुसी त कहाँ छ र? तैपनि 62-63को आन्दोलनपछि गणतन्त्र आएपछि, सङ्घीयता आएपछि, धर्मनिरपेक्षता आएपछि अब त जादुको छडीले टुनामुना ला जस्तो नेपाल कायापलट भइहाल्छ, उथलपुथल विकास भइहाल्छ भनेर सोचियो। 64देखि आजसम्म कुरा गर्ने हो भने लगभग 17 वर्ष भइसक्यो। यो 17 वर्षको दौरान समस्या झन्झन बल्झिँदै गइरहेछ। यो गठबन्धनपछि त्यो गठबन्धन, त्यो गठबन्धनपछि त्यो गठबन्धन, एक वर्षमा 3-4 पटक प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने वातावरण जुन भएको छ, अब शेखर र केपी मिल्दैमा त्यो हट्ने हो र, अथवा शेरबहादुर र केपी मिल्दैमा त्यो हट्ने हो र, प्रचण्डको ठाउँमा अर्को प्रधानमन्त्री आएपछि समस्या समाधान हुने हो र? स्थायी कुरा गरौँ न, सडकमा आवाज उठिराखेको छ, सदनमा आवाज उठिराखेको छ, समाजमा आवाज उठिराखेको छ, यो आवाजको समाधान गर्नु पर्दैन? सरकार परिवर्तन हुने, तपाईँले भने जस्तो शेखर प्रधानमन्त्री हुने अथवा के ओली प्रधानमन्त्री हुने, समाधान हुन्छ?
तपाईँले मेरो कुरा ध्यानले सुन्दै सुन्नु भएन, जनताको लागि म फेरि दोहोऱ्याइदिन्छु। 62को आन्दोलन राज संस्थाको अगेन्स्टमा मात्रै भएन, राज संस्था र प्रजातन्त्रको अगेन्स्टमा भएर यो सहमतिको दस्तावेज 46 सालको संविधान फ्यालेर यो सहमतिको दस्तावेजले चाहिँ शासन गरेको होइन अहिलेसम्म। संविधान त फ्याले नि त, कि फ्यालेन 46 सालको 47 सालको संविधान
फाले
भनेपछि कसको अगेन्स्टमा चाहिँ त्यो रहेछ भन्ने कुरा त मैले राज संस्था र प्रजातन्त्र दुइटैको अगेन्स्टमा हो। त्यस बेलामा जनताले बुझेको थिएन, अहिले बुझ्यो। आज जनताको हक मात्रै होइन, जीव धनको सुरक्षा छैन। यो लघुवित्त र फेरि म लघुवित्त र सहकारीमा र ब्याङ्कमा आएँ। त्यो त सरकारको पैसा थिएन नि। सरकारको नाममा देशलाई बन्धक राखेर कोल्याट्रल राखेर 30 खरब खाएर नपुगेर जनताले चाहिँ राखेको पैसा, छोराछोरी बिरामी हुँदाखेरि अप्ठ्यारोमा राखेको पैसा त्यो शुद्ध यो व्यवस्थाले लुटिदियो नि। त्यो लुट्ने को हो? त्यो लुट्ने त यिनीहरूकै कार्यकर्ता हो नि त। त्यसैले त अहिले जेलमा जाँदाखेरि पनि तिर्नु पर्दैन। पैसा कता गयो? के त्यो नोट डढेर गएको छ कि रिट्रिभ हुँदैन? त्यो पैसा त कहीँ न कहीँ त छ नि। सुधीरलाई किन सुधीरबाट निक्लिँदैन, किन इच्छाबाट निक्लिँदैन, किन निक्लिँदैन भनेदेखि त्यो दरबारमा पनि पुगेको छ, तिनवटाको कम्पाउन्डमा पनि पुगेको छ र त्यो पुर्याउने एजेन्टले पनि आफ्नो भाग खाएको छ बिचरा। त्यो अहिलेको त्यो के गुरुङ के अरे राई अरे
जीबी राई,
जीबी राई, जीबी राईसँग 10% मात्रै होला, 90% यिनीहरूसँग छ। यसरी लुट भएको छ र त पैसा निक्लेको छैन। इन्डियामा हेर्नुहोस् त, 300-300 400-400 करोड घर घरबाट निक्लेको छ, ब्याङ्कका त कुरै छोड्नुहोस्, त्यो त मान्नुहुन्छ। यिनीहरूका पैसा यिनीहरूले, यी नेताहरूले खाएका छन्, नेताका कार्यकर्ताले खाएका छन्। यो व्यवस्था नै यो चिज गलत भइसकेको हुनाले आज यसको अगेन्स्टमा चाहिँ उठेको छ। शेखरले भनौँ न, मैले अहिले जुन शेखरले भनौँ, शेखर पनि प्राइम मिनिस्टर के को लागि हुने त्यो भन्नु पर्यो नि।
होइन, फोटो झुन्डाउन मात्रै हो कि सिंहदरबारमा फोटो झुन्डाउनुको अर्थ छ
त्यो भन्नु पर्यो, भन्नु पर्यो, भन्नु पर्यो। अनि हामी भन्छौँ कि डेमोक्रेट्सहरूले कङ्ग्रेसलाई छोडा, शेरबहादुर ग्रुपले त यो अवस्थामा पुऱ्यायो पुऱ्यायो, शेखर ग्रुपले पनि पुऱ्याउँछ भनेपछि अब कङ्ग्रेस चाहिँ डेमोक्रेट्सको कुरा होइन। अब आउनुहोस् तपाईँ के अरे शेरबहादुरको कुरा हेर्नुहोस् त, के अरे ऊ हुने प्राइम मिनिस्टर अरे के अरे माधव नेपाल, बिचरा, मलाई त बिचरा लाग्छ। हात्तीको भार गधालाई बोकाइदिनु हो भने के हुन्छ? उमेश भाइ,
थचक्क बस्छ नि।
थचक्क बस्छ, पेलेर मर्छ नि, थचक्कै बस्छ मात्रै मर्छ। अनि यत्रो देशको समस्या त्यो शेरबहादुरले बोक्न सकेका छैन, प्रचण्डले बोक्न सकेका छैन, ओलीले बोक्न सकेका छैन, कहिले शेरबहादुर र प्रचण्ड मिल्छन् तिनीहरूले पनि बोक्न सकेका छैन, कहिले प्रचण्ड र ओली मिल्छन् र नयाँ पार्टी पनि जान्छन् तिनीहरू पनि बोक्न सकेका छैन।
यो त पहाड जस्तो समस्या हो नि त।
तर कहिलेकाहीँ नपत्याउने खोलाले बगाइदिन्छ नि।
सुन्नुहोस् न, हो त्यो के हो भन्नुहुन्छ भने त्यो नपत्याउने खोलो भनेको दृढ इच्छा शक्ति, दृढ नियत र सङ्घर्ष, त्यसको लागि प्राप्त गर्नको लागि अहोरात्र खट्ने जुन व्यक्तिमा यो चिज छ। तपाईँकै मैले इन्टरभ्यूमा, लेटेस्ट इन्टरभ्यूमा भनेको छु, दीपक गेवालीजीले पनि कार्पेट ब्यागरको चाहिँ कुरा गर्नुभएको छ एउटा इन्टरभ्यूमा, तपाईँकैमा हो कि कसकोमा मैले देख्दै थिएँ। कार्पेट ब्यागर्स भने त्यो त किताबै छ नि, नोभेलै छ नि त। It is the creative conceit that enables one to do what others cannot do. त्यो आत्मविश्वास भरेको घमण्ड, त्यो लगन, त्यो डेडिकेसन, त्यो खटाइले मात्रै अरूले गर्न नसक्ने चिज गर्न सक्ने मान्छेमा त्यो गुण भगवान्ले दिएको छ। त्यो गुण देखाउन सक्नु पर्यो यो डेमोक्रेटहरूको उ गर्नको लागि, के अरे नेतृत्व लिनको लागि। हाम्रो 3 करोड नेपाली डेमोक्रेसी हो। मैले भनिहालेँ 21वां सदीमा जहाँ तपाईँ केही चिज लुकाउनै सक्नुहुन्न, ट्रान्सपेरेन्ट हुन्छ, पारदर्शी छ टेक्नोलोजीले गरिदिँदाखेरि। त्यहाँ मान्छेले आफ्नो अधिकार नभएको के अधिकार रहेछ भने अधिकार बुझ्छ। जुन दिन मान्छेले अधिकार बुझ्छ त्यो दिन मान्छे डेमोक्रेट हुन्छ। जुन दिन अधिकार बुझ्दैन र अरूको लैलैमा र लेनिन र के अरे मार्क्सले पढेका किताबहरूको आधारले चाहिँ देश चलाउन खोज्छ भनेर भनेदेखि त्यो दिन त त्यो मान्छे त त्यो किताबको स्लेब भयो नि त, गुलाम भयो नि त, एडिक्ट भयो नि त। त्यसले त्यो किताबभन्दा बाहिर हेर्दैन। हेर्नुहोस्, आजको जमानामा किताब पढ्न छोडिसके मान्छेले, नोभेल पढ्न छोडिसके, प्रिन्ट मिडिया पढ्न छोडिसके। त्यो त तपाईँ महसुस गर्नुभएको छ कि छैन? म जस्तो मान्छे जसलाई पढ नपढी, किताब नपढिकन निन्द्रै लाग्दैन थियो, त्यो जमानामा मैले नपढेको, न सब्जेक्ट नपाएको कुनै किताबै छैन। म जे पाए पनि त्यही पढिदिने। हेर्नुहोस्, एक दिन म दिल्लीमा गएँ, मेरो दिदी भिनाजु दिल्लीमा हुनुहुन्थ्यो हगि, मलाई निन्द्रै नलाग्ने किताब नपढिकन। उहाँको कोठामा म 30 दिन जति बसेँ होला। उहाँको त्यो ड्रइङ रुममा भएका 350-400वटा चाहिँ नोभेल्सहरू थियो, हरेक सब्जेक्टमा सबै पढेर सिद्ध्याएँ मैले। म केही नभए पनि यी म्यानुअल्सहरू, टेक्निकल म्यानुअल्सहरू पनि पढ्थेँ म। अहिले मलाई पढ्नु पर्दैन। अहिले मेरो यो मोबाइल छ, कमरमा बस्दाखेरि पनि मलाई सजिलो छ, किनभने आधी घन्टा लाग्छ, आधी घन्टा म सारा न्युज हेर्छु, मलाई टिभी पनि हेर्नु पर्दैन। हेर्नुहोस्, यसैमा हेर्छु म। रातको 1 बजे कहिलेकाहीँ निन्द्रा खुल्छ, फेरि यहीँ हेर्छु, मलाई किताब पढ्नै पर्दैन। यो सुन्दा सुन्दा यसैमा पढ्दा पढ्दै निन्द्रा लाग्छ। मेरो बानी त चेन्ज भयो नि त। अहिलेको श्यामबहादुर, आजभन्दा 30 वर्ष 40 वर्ष पहिलेको श्यामबहादुर र आजको 2000 यो 2080 सालको श्यामबहादुरमा फरक के आएको छ? यो टेक्नोलोजीले मलाई फरक पारिदियो। त्यस्तै म त अलिकति दुनियाँ देखेको, पढे लेखेको छु। त्यो मकै बेच्ने बहिनी छ नि, त्यो गिट्टी कुट्ने चाहिँ बच्चा छ कि छैन, त्यो ठेला चलाउनेले तपाईँले खाली टाइम बेलामा उसले कानमा ठेरिराखेर सुनिराखेको हुन्छ, तपाईँले मार्क गर्नुभएको छ कि छैन? ऊ म जतिकै इन्फर्म छ। आज किन के अरे दुर्गा प्रसाईको पछाडि चाहिँ मान्छे आउँछ? किन आउँछ भनेदेखि ए मेरो पैसा त यहाँ पो गएको रहेछ त, त्यस कारणले मैले यहाँ जङ्गलमा भाग्ने होइन, मैले त काठमाडौँमा गएर सडक तताउनु पर्ने रहेछ, मेरा पैसा खाने त काठमाडौँमा पो रहेछ नि त भनेर त उसले देखाइदियो नि। आज तपाईँको राजावादीहरूले सडकमा आउँछन्, हो कि होइन? राजाले को लागि राजनीति गरिदिने, राजनीतिले राजाले ल्याउने हो कि राजावादीले राजाले देशको लागि राजनीति गर्ने हो? मेरो राजावादीहरूलाई यो एउटा प्रश्न छ। राजा ज्ञानेन्द्रलाई सोध्नु, उनको लागि 3 करोडले राजनीति गर्ने हो कि उनले 3 करोडको लागि राजनीति गर्ने हो? के को लागि पुनर्स्थापित हुन खोज्दैछन्? त्यो त जवाब चाहियो नि। अबको जमाना
आज देशको हालत हेर्नुहोस् त, मियो बिनाको दाइँ हुन्छ।
त मियो म हुँ भन्न सक्नु परेन।
देशव्यापी रूपमा राजाले भन्दै गएको पाउनु भएन।
पाएको छैन, पाएको छैन।
जनताको नासो,
क्या हो जनताको नासो, क्या हो जनताको नासो, त्यो चाहिँ मलाई व्याख्या गर्नुहोस् त।
उनले 62-63को आन्दोलनपछि श्रीपेज फुकालेर जनतालाई जिम्मा दिएर छोडेर हिँड्या होइन।
हो हो हो,
आज एउटा मन्त्री पद छोड्दा पनि रुन्छन्।
होइन होइन, त्यो त मैले भनिहालेँ नि, यी त सडेका आलु हुन्, यो दहका के अरे भ्यागुता हुन्। त्यो दहभन्दा बाहिर के अरे सुक्खा ल्यान्डमा त भ्यागुता त बाँच्दैन नि, कि बाँच्छ? एम्फिबियस भन्छन् नि, उसलाई पानी पनि चाहिन्छ, सुक्खा पनि चाहिन्छ। पानी नभए पनि मर्ने, सुक्खा नभए पनि मर्ने, यस्ता जानवरलाई एम्फिबियस भन्छ। पानी र ड्राई लाइन दुइटै चाहिने हो कि होइन? त अहिले उनले मुकुट छोडिदिए या राजगद्दी छोडिदिए होइन? त त्यो राजगद्दी प्रति त ज्ञानेन्द्र शाहले त अन्याय गरेको छ नि। अगर 3 करोड नेपालीको आस्था त्यो गद्दीमा थियो, संस्थामा भनौँ म, थियो भनेर भने 3 वर्षको शासनकालमा उनले त 3 वर्ष मागेका थिए नि त। ऊ त राज संस्थाको चाहिँ फेल प्रतिनिधि भएर निस्केका हुन् नि। मैले छोडिदिएँ त्यस कारणले मलाई चाहियो।
तर जनताको क्षति रक्तपात गर्नुभन्दा, म्यासाकर गर्नुभन्दा, ब्लड सेट गर्नुभन्दा तिमीहरूलाई साँच्चीकै म हटेकैमा खुसी हुन्छ र देश बन्छ भने छोडिदिन्छ। यो महानतालाई पनि त हेर्न पर्यो नि।
त्यो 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 मान त सुन्नुहोस्
संसारका कुनै पनि महाराजाहरू यति सजिलै सिंहासन छोडेको इतिहास छ?
सुन्नुहोस् सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, बुद्धिमानी चाहिँ उनले गरे, उनले आफ्नो इज्जत राखेका थिए। अहिले सुन्नुहोस् न, म तपाईँलाई त्यही चिज भन्दैछु, जुन राज संस्थावादीहरू छन्, राजावादीहरूलाई के सल्लाह हो भनेर भने राजाले जनताको लागि राजनीति गर्नु पर्यो, आफ्नो गद्दीको लागि होइन।
जनता मारेनन् नि।
जनताको लागि राजनीति गर्नु पर्यो भनेको मतलब के हो भनेदेखि मैले नासो बुझाएको थिएँ, मैले तिमीहरूलाई यो भयो भनेर गल्ती देखाउने होइन, अब बाटो देखाउनु पर्यो राजाले। जस्तो अहिले शेखरकै कुरा भनौँ न, अघि शेखरले देशको लागि राजनीति गरेको हो, डेमोक्रेसीको लागि राजनीति गरेको हो भनेर भने किन म त्यहाँ ओलीकामा गएँ भनेर त उसले त जवाब दिनु पर्यो नि। That is democracy नि। मेरो शेखरलाई पनि यो चिज छ नि। आज राजाले यो भन्नु पर्यो कि यो संविधानमा यो यो चिज हटाउनु पर्यो, तिमीहरू हटाउँछौ भनेदेखि देश बाँच्छ।
राजा त नेता जस्तो होइन नि त। राजाले नेता जस्तो बोल्न मिल्छ, भन्न मिल्छ?
मैले राजाले के भन्नु भनेर भन्ने त्यो पुरा कुरा त सुन्नुहोस् अघि। तिमीहरू यो गर्छौ, मेरो पूर्ण सहयोग छ भन्न सक्नु पर्यो। होइन यहाँ मिलेर सहमतिमा जानुपर्छ भन्ने कुरा त सहमतिको दस्तावेजमा त आए भइगयो नि राजा पनि। यही सहमतिको दस्तावेजमा एकछिन है, यही सहमतिको दस्तावेजमा मलाई पनि ठाउँ देऊ भनेको हो कि 3 करोड नेपालीलाई चाहिँ राहत देऊ भनेको राजाले?
राजालाई
यो चिज क्लियर हुनु पर्यो। यस चिजमा म हाम्रो के अरे न्यौपानेजी, बालकृष्ण न्यौपाने होइन, बालकृष्ण न्यौपानेजीलाई चाहिँ समर्थन गर्छु। अब जो आउँछ राजा अगर गार्जियन भएर आउँछ भनेर भने बिग्रेको परिवारमा, बिग्रेको न छ परिवार त हाम्रो, त्यो बिग्रेको परिवारलाई म यसरी ठिक पार्छु, म आफू पनि यो गर्छु भनेर गार्जियनसिप लिन सक्नु पर्यो कि परेन?
भने राजाले त्यो तरिकाले सोध्नु पर्यो। अब म
सोच्नु, तपाईँले अझै यसलाई स्पष्ट गरिदिउँ जनताको लागि। हस्टेलमा वार्डन हुन्छ कि हुँदैन? तपाईँले छोराछोरी आफ्नो हस्टेलमा राख्न जानु, म त जिन्दगीभर हस्टेलमा बसेर पढेको मान्छे, म घरमा बसेर कहिले पढिनँ। अघि वार्डनलाई के भन्छ उसले, के अरे गार्जेनले, मेरो छोरो यस्तो छ यस्तो छ, यसलाई राति यो चाहियो दिउँसो यो चाहियो भन्छ र त्यो त्यहाँको नियम कानुन अनुसारले एडजस्ट नगरुन्जेलसम्म त्यसलाई के अरे कम्प्रोमाइज गर्छ क्या वार्डनले, ताकि उसलाई ढाल्नको लागि, होइन? हस्टेलमा आइसकेपछि त हस्टेलको नियमअनुसार चल्नुपर्छ नि, पर्छ कि पर्दैन? डिसिप्लिनमा बस्नु पर्यो कि परेन? त भोलि गएर चाहिँ राजा वार्डन भएर बस्ने हो कि होइन? अहिले त एक खाले मतलब जस्तो किसिमको म राजावादीहरूको कुरा सुन्छु कि कङ्ग्रेसले आन्दोलन गरे पनि के अरे अन्तरिम सरकार, अन्तरिम प्राइम मिनिस्टर त राजाले बनाइदिने जस्तो कुरा सुन्छु। यो कुन जमानाको कुरा हो? यो त राजा महेन्द्रको पालाको कुरा गरेर त एकपल्ट त 3 वर्ष हेरिसकेका छ नि। 21st सेन्चुरीको राज संस्था हुनु पर्यो।
भनेपछि कसरी हुन्छ त? सडकको आन्दोलन त राजा भनिरहेछ, हिन्दू राष्ट्र भनिरहेछ, धर्मनिरपेक्षता खारेज, सङ्घीयता खारेजको कुरा उठाइरहेछ। त हामीले सदन मात्रै हेरेर एकाङ्की होला क्या, त्यहाँ दुई पाटोबाट कुरा हेरौँ, एक पाखे भएर नहेरौँ। यो प्याकेजमा यसको सोलुसन कसरी निस्किन्छ भन्नुहोस् त?
सुन्नु, त्यही भन्दैछु, राजालाई ल्याउने बित्तिकै या राज संस्था कायम गर्ने बित्तिकै 3 करोड जनताले राहत पायो। ती के अरे लघुवित्तको पैसा, जनताको पैसा, त्यो के अरे कृषकको पैसा, त्यो गिटी गुट्नेको पैसा, ती लेबरका पैसा, ती ड्राइभरका पैसा, ती के अरे भाँडा माझेका पैसा, नोकरी गरेका पैसा राज संस्थाले दिन्छ।
जादुको भरमा त्यो हुँदैन, तर प्रयास हुन्छ नि त।
कुरा त सुन्नुहोस् पहिले, कुरा त सुन्नुहोस् मेरो, त्यसपछि तपाईँलाई क्वेसन गर्न सजिलो हुन्छ। त्यो त हुँदैन नि। मान्छेले यो खोजेको छ, यो चिज के हो भन्नुहुन्छ भने त्यसैले त म के अरे मास बेस पार्टीलाई चाहिँ म अपिल गर्दैछु। म पनि डेमोक्रेट हो नि त, एज अ डेमोक्रेट म के भन्दैछु भनेर भने जसरी कङ्ग्रेसले चाहिँ 3वटा के अरे आन्दोलन होइन, गेम चेन्जर आन्दोलन हो नि त, 3वटा आन्दोलनमा अगाडि बढ्यो र यो सहमतिको दस्तावेजलाई हटाउने लक्ष्य एउटै लक्ष्य हो। अब कोर्स करेक्सन भनेको यो सहमतिको दस्तावेज हटाउने र नयाँ किसिमको चाहिँ एउटा संविधान ल्याइदिने, कि त सर्वसम्मतिले हुनु पर्यो, होइन भने अगर ओलीजीले शेखरलाई त्यो जवाब दिएको हो कि अहिले हामी जाँदैनौँ त्यतापट्टि, आउटराइट रिजेक्ट गरेको, अगर त्यो चिज सही हो भनेर भने शेरबहादुरजी आउनुहुन्न भने हाउसमा, मैले त भनिहालेँ हाउसमा गर्नु पर्यो, शेखर आउनु पर्यो सडकमा, अगर शेखरले नेतृत्व लिने हो भनेर भने। गोजीमा ल्याउन दिँदैन नि।
ए भनेपछि गठबन्धन भत्काएर प्रधानमन्त्री बन्ने होइन, सडकको नेतृत्व गर्नुपर्छ।
सडकबाट नेतृत्व गरेपछि यी तिनवटा भ्यागुतालाई त दहबाट त निक्लिने टाइम पऱ्यो नि।
अनि रविको केस त्यति बेला यिनलाई ठिक पार्दा बित्तिकै रविको केस आफै ठिक हुन्छ?
रवि त नि त्यो दहमा यी तिनवटा भ्यागुता क्या पाहा हुने यिनीहरू तिनवटा पार्टीका, रवि त त्यसको बच्चा हो, ट्याडपोल भन्छ नि। तपाईँले भ्यागुताको बच्चा देख्नु भएको छ कि छैन?
छ।
यस्तो लामो माछा जस्तो हुन्छ। हामी उहिले केटाकेटीमा माछा हामी अङ्ग्रेजीमा ट्याडपोल भन्छ है।
चेपागाडा चेपागाडा भन्छ।
यिनीहरू त यिनीहरूकै बच्चा हो भनेर त उसले आफूले स्वीकार गरिसक्यो। ऊ त ओलीजीको र यो अहिलेको समीकरणको खुट्टामा चाहिँ नसमातिएदेखि त एउटा अर्को के अरे जीवले त आएर खाइदिन्छ नि। ट्याडपोल त 100% त बाँच्दैन नि, के बाँच्छ? साँपले आएर खाइदिन्छ, कसले खाइदिन्छ, माछाले खाइदिन्छ, खान्छ कि खाँदैन ट्याडपोललाई? यो त ट्याडपोल हो नि। यो उसले त आफ्नो जात देखाइसक्यो। हामी त माछा भनेर भनेको त यो त के अरे यिनै भ्यागुताको चाहिँ बच्चा रहेछ भन्ने कुरा त उसले त जात जनाइसक्यो नि त, हो कि होइन? ऊ त इम्याटेरियल छ भने मेरो नजरमा रविको विषयमा अस्ति कि हिजो कहिले यिनीहरूको मिटिङ भयो क्या अरे,
अब यही तरिकाले पार्टी अगाडि बढाउन सकिँदैन भन्ने निष्कर्षमा उनीहरू पुगे। रविमाथि गम्भीर प्रश्न पार्टीभित्रै उठ्यो। काठमाडौँको क्षेत्र नम्बर 9 र 10 मा त रवि लामिछानेको पार्टी छोड्ने लहर चलेको छ।
अनि हो, अनि मैले तपाईँलाई याद छ कि छैन, मलाई तपाईँहरू गफाडी भन्नुहुन्छ, मलाई इन्डियन दलाल भन्नुहुन्छ, रवि लामिछानेलाई नेतृत्वबाट हटाएन भनेदेखि यो पार्टी सिद्धियो भनेर जो जसले विश्वास गरे, मैले भनिहालेँ नि, भ्यागुताको बच्चालाई के अरे माछा भनेर पाल्यो, ठुलो भएपछि त भ्यागुता देखियो नि त, मैले देख्नै पर्दैन, उनीहरूकै कार्यकर्ता जुन चिज मैले भनेको छु त्यो चिज पुग्यो कि पुगेन? यो चिज शेरबहादुरमा लागु हुन्छ नि, हुन्छ कि हुँदैन? अब जब रवि लामिछानेको पार्टीमा, ऊ त डेमोक्रेट्सहरूको पार्टी हो नि, अहिलेको नयाँ जमानाको 21औँ सदीका केटाहरू केटीको पार्टी हो नि त, त्यो त युवाहरूको पार्टी हो नि त। आज कङ्ग्रेसका शेखरले या गगनले या विश्वप्रकाशले के अरे अरूले बुझ्छन् कि बुझ्दैनन्? तपाईँ हेर्नुहोस्, जुन दिन शेखर होस् या शेखर ग्रुपले, अब शेखर नभनौँ किन मैले अहिले शेखर शेखर भनेको भने शेरबहादुर इतर ग्रुपले शेखरले लिड गरेको हुनाले शेखरको नाम लिएको, मैले शेखरै हुनुपर्छ भनेर फेरि मलाई शेखरको चम्चा भन्लान् मान्छेले, मेरो त भाइ हो, त्यो बेग्लै कुरा हो है। तर अगर उसले चाहिँ पहिले तपाईँ प्राइम मिनिस्टर हुनुहुन्छ हुनुहोस्, त्यसपछि म प्राइम मिनिस्टर हुन्छु र कारण भन्न सक्दैन भनेर भने जसरी शशाङ्कको राजनीति सिद्धिएको छ त्यो चुनाव के अरे उनीहरूको कङ्ग्रेसको चाहिँ चुनावको बेलामा दोस्रो पल्टको भोटमा चाहिँ शेरबहादुरजीलाई भोट दिँदाखेरि जसरी शशाङ्कको राजनीति सिद्धियो, जसरी प्रकाशमानको राजनीति सिद्धियो, जसरी विमलेन्द्र निधिको राजनीति, विमलेन्द्र निधि त बिचरा डाइरेक्ट चुनावमा त उठ्न पनि नसकेर उसमा आयो के अरे समानुपातिमा।
समानुपातिमा।
यति पनि बुझ्दैनन् राजनीति गरेर देशलाई चलाउँछु भन्ने मान्छेले हो भने राजनीति छोड, तिमीहरू राजनीति गर्ने लायक छैनौ, तिमीहरूले नै को कारणले चाहिँ आज शेरबहादुरजीले मनपरी गर्न पाएको छ भनेर त अब त शेरबहादुरलाई त शेरबहादुर त बुइ खाँचा हो, यिनीहरूले उचालेको रहेछ भनेर जनताले डेमोक्रेट्सहरूले बुझ्नु पर्यो कि परेन?
अब गर्ने के त अन्तिममा भनिदिनुहोस्।
अब गर्ने के भन्ने कुरामा होइन होइन
तपाईँले त भारतकै चुनाव पर्खिने भन्नुहुन्छ, त्योभन्दा अगाडि धेरै ढिलो भइसक्यो यहाँ।
म भन्दैछु त नि। अब यो के हुन्छ तपाईँको भन्नुहुन्छ भनेदेखि भारत त कहिले काम आउँछ, इन्डिया भनौँ चाइना भनौँ विदेशी शक्तिहरूको कुरा भनौँ न, विदेशी शक्तिको मान्यता चाहियो नि। यहाँ नयाँ किसिमको डेभलपमेन्ट भएर नयाँ किसिमको सरकार आउँदाखेरि त्यसलाई विदेशी शक्तिले मान्यता दिएन भने हामी आफ्नो दायराभन्दा बाहिर जान सक्दैनौँ, हामी आफ्नो दायराभित्र बसेर बाँच्न सक्दैनौँ, नेपालले उन्नति गर्न सक्दैन, हामीले तेल पाउँदैनौँ, खानेकुरा पाउँदैनौँ, सब चिज हामीलाई रेकग्नेसन त सरकारको रेकग्नेसन त हुनु पर्यो, हुनु पर्यो कि परेन? त्यसको लागि अहिलेदेखि नै होमवर्क गर्दाखेरि उनीहरूले त विदेशीले त के हेर्छ भने तपाईँको भात भर्सिँदाखेरि दुईवटा सिता लिएर थिच्छ कि थिच्दैन तपाईँको घरमा चाहिँ महिलाहरूले, भात पाक्यो कि पाकेन भनेर। उसले इन्डिया र चाइना र विदेशी मतलब पावरहरूले त के गर्छ भने पहिले सीता हेर्छ, ए पाकेछ भनेर भनेदेखि अनि चाहिँ चुलो बन्द गर्छ नि त, अनि भर्सिन छोड्छ नि त, हो कि होइन? अहिले भात चाहिँ बसिसक्यो, पोलिटिकल आगो लागिसक्यो हो कि त पहिले नै भर्सिनु पर्यो, यिनीहरूले नै बुद्धि पुऱ्याउनु पर्यो र इन्टरनेसनल यस्तो किसिमको सिस्टम ल्याउनु पर्यो, डेमोक्रेटिक सिस्टम हुनु पर्यो। यो सहमतिको दस्तावेजले जुन लुट खटुट गरेको छ त्यसको रियलाइजेसन हुनु पर्यो। यी गरिब जनताहरूको चाहिँ आम जनताको पैसा जुन चाहिँ यिनीहरूका कार्यकर्ताले खाएको छ त्यो वापस आउनु पर्यो, तिनीहरूले पाउनु पर्यो, नभए उनीहरू बाँच्दैनन्। शमशानको त राजा कोही पनि हुन सक्दैन नि त। त्यो गर्दाखेरि इन्डियाको चुनावको त अब त 35 दिनमा त सरकार बन्छ त्यहाँ। हेर्नुहोस् आज 4 तारिक भइहाल्यो, यो 31को महिना छ, 27 दिन 28 दिनमा त चुनाव सिद्धिन्छ, 29 दिनमा त त्यहाँ रिजल्टै निक्लिन्छ। ए 3 दिन अरू भनेपछि तपाईँको 31-32 दिनमा त त्यहाँ रिजल्ट निक्लिन्छ। त्यस बेलामा मोदीले के गर्छ, इन्डिया गभर्मेन्टले के गर्छ भनेदेखि त्यो भात हेर्छ क्या, सीता दुईवटा झिकेर ए भर्साउने बेला भएछ भनेर भने अनि सहयोग गर्छ। एउटा कुरा त्यो चाइनाले पनि त्यही गर्ने हो, अमेरिकाले पनि त्यही गर्ने हो। त्यो भात पाकेको छैन भनेदेखि आगो अलिक बेसी लगाइदिएर छिटो पकाउने काम गर्ने हो। त्यो चिजमा यिनीहरू जाँदैन यिनीहरूले। अगर लागेन भने मेरो वार्निङ हो सबै नेताहरूलाई, यो देशलाई बर्खालोमा र गृहयुद्धमा नहाल्ने हो भनेदेखि अहिले नै राइट ट्र्याक समात्नु होइन भनेदेखि यहाँ राष्ट्रपति शासन हुन्छ र मिलिट्री अहिले भनेर भने सबै 3 करोड नेपाली जनताले स्वागत गर्छ, फुलमाला लिएर स्वागत गर्छ। त्यसको म प्रमाण दिन्छु। नेपालगञ्जमा जब दुई समुदाय बिचमा झगडा हुँदाखेरि आर्मी आउँदाखेरि त्यहाँ शान्त भयो कि भएन? दुइटै डरले होइन, अब हिंसा भड्किँदैन भन्ने दुइटै ग्रुपलाई विश्वास भएको हुनाले त्यो शान्त भएको, आर्मीको गोलीको डरले होइन। हेर्नुहोस्, त्यस्तो हुन्छ। त्यस बेलामा यिनीहरूको माइबाप कोही छैन, त्यो चाहिँ लेखेर राख्नु। यिनीहरूलाई झुन्ड्याएर, जस्तो पाहालाई झुन्ड्याएर चाहिँ हिजो आज त पाहाको पनि मासु त खान्छन् नि विदेशमा, अनि पाहा जस्तो झुन्ड्याएर विदेशमा लगेर यिनीहरूलाई खान्छन्। र खान्छन् भनेको मतलब अर्थ के हो भन्नुहुन्छ भने यिनीहरूका जति पनि श्री सम्पत्ति छ यिनीहरू नाङ्गे झार भएर यिनीहरूले दुनियाँमा कहीँ पनि शरण पाउँदैन र आफै आत्महत्या गर्ने त्यस्तो अवस्था नहोस्। हाम्रा नेताहरू हुन्, उनीहरूले समयमा गरेका थिए, आज यहाँसम्म पुगेको छ। र 62 सालमा जुन चाहिँ राज संस्था सँगसँगै प्रजातन्त्रलाई यिनीहरूले मासे र त्यो संविधानको बदलामा दस्तावेज लिएर आए, यो कोर्स करेक्सन बाहेक अर्को बाटो छैन। छैन भनेदेखि आर्मीले यिनीहरूलाई लगिदिन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।